आजको यस विस्तृत चर्चामा स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हामी सबैसँग जोडिएको छ, परिवार।
एकदम।
खास गरी सन् 1993देखि संयुक्त राष्ट्रसङ्घले मे 15लाई अन्तर्राष्ट्रिय परिवार दिवस घोषणा गरे यता यो परिवार भन्ने संस्था कता जाँदैछ भनेर आजका स्रोत सामग्रीहरूले निकै गहिरो विश्लेषण गरेका छन्।
हो नि। अब यो समयसँगै परिवारको जग नै हल्लिएको हो कि वा नयाँ तरिकाले बलियो बन्दैछ भन्ने कुरा बुझ्न एकदमै जरुरी छ। किनभने अहिले हेर्ने हो भने केही ठूला छालहरूले यो जगलाई हिर्काइरहेका छन्।
ठूला छालहरू भन्नाले?
जस्तै अब तीव्र सहरीकरण भयो, अब बढ्दो महँगी, अनि मानिसहरूले ढिलो विवाह गर्ने र कम सन्तान जन्माउने प्रवृत्ति बढ्दै गएको छ नि त।
अँ एकदम।
हो, यिनै कारणहरूले गर्दा परिवारको त्यो परम्परागत ढाँचा पुरै भत्किएर एउटा नयाँ आकार लिइरहेको छ।
मतलब बिस्तारै संयुक्त परिवारहरू एकल परिवारमा रूपान्तरण हुँदैछन्, होइन त? मलाई त यो कस्तो लाग्छ भने नि, जस्तै पहिलेको ठूलो संयुक्त परिवार भनेको एउटा ठूलो अनि धेरै आवाज निकाल्ने पुरानो मसिन जस्तो क्या।
हो, धेरै पूर्जा अनि धेरै मान्छे भएको।
ठ्याक्कै। तर अहिले विकासक्रमसँगै त्यो ठूलो मसिन एउटा सानो स्मार्ट ग्याजेटमा बदलिएको छ।
कस्तो राम्रो तुलना। साँच्ची नै सानो र छरितो त पक्कै भएको छ।
तर बुझ्नै पर्ने कुरा के छ भने स्रोतहरूका अनुसार यो सानो ग्याजेट चलाउन पनि पारिवारिक मूल्य र मान्यता रूपी एकदमै बलियो ब्याट्री नभई हुँदैन।
एकदम सही कुरा। र अहिलेको मुख्य चुनौती भनेकै त्यही ब्याट्रीलाई कसरी जोगाउने भन्ने हो। किनकि ग्याजेट सानो हुँदा प्रत्येक पूर्जाको महत्त्व झन बढ्छ नि त।
पक्कै पनि।
अहिलेको आर्थिक आवश्यकताले गर्दा आमा बुवा दुवैजना काममा जानुपर्ने अवस्था छ। यस्तो बेला बच्चाको हुर्काइमा बुवा आमा अनि हजुरबा हजुरआमा वा दाजु दिदी जसको पनि समान भूमिका हुनुपर्छ। दायित्व बाँडफाँड बिना त यो सानो ग्याजेट चल्नै सक्दैन नि।
भनेपछि परिवारको भौतिक स्वरूप जति सानो भयो, त्यसभित्रको आन्तरिक वातावरण त्यति नै महत्त्वपूर्ण हुने भयो।
हो नि।
स्रोतहरूले पनि अहिले परिवारभित्र प्रजातान्त्रिक अभ्यास र समावेशीपना हुनुपर्छ भनेर जोड दिएका छन्। तर मलाई यहाँ अलिकति शङ्का लाग्यो है।
कस्तो शङ्का?
होइन, के एउटै सानो परिवारभित्र फरक विचार अनि धार वा धर्मलाई नै पूर्ण रूपमा स्वीकार गर्ने त्यस्तो बृहत समावेशीपना साँच्चै सम्भव छ त? परिवारमा त प्राय उमेर वा हैसियतले कोही न कोही हर्ताकर्ता हुन्छ नि।
यो निकै व्यावहारिक प्रश्न हो। तर यहाँ बुझ्नुपर्ने कुरा के हो भने समावेशी परिवार भनेको सबै कुरामा 100% सहमति हुनु वा झगडै नहुनु चाहिँ होइन।
ए, मतलब सधैँ शान्ति नै हुनुपर्छ भन्ने छैन।
होइन नि। यसको वास्तविक अर्थ त अनावश्यक डरबिना आफ्नो कुरा राख्न पाउनु पो हो त। जस्तै घरको कुनै महत्त्वपूर्ण निर्णय गर्दा बालबालिकाको विचार पनि सुन्ने वातावरण हुनुपर्छ भन्ने हो।
उनीहरूलाई पनि महत्त्व दिनु पर्यो।
एकदम। जब परिवारभित्रै फरक मतलाई दबाउने साटो छलफलबाट टुङ्गो लगाइन्छ नि, तब मात्र बालबालिकाले बाहिरको समाजमा पनि अरूको विचारको सम्मान गर्न सिक्छन्।
ओहो, यो त विश्व बन्धुत्वको भावना सिक्ने पहिलो पाठशाला त्यही सानो बैठक कोठा पो भयो नि त, जहाँ गल्ती गर्दा सजायको डर भन्दा पनि सुधार्ने मौका पाइन्छ।
ठ्याक्कै त्यही हो।
तर नि यो बैठक कोठाको कुरा सुन्दा जति सुन्दर लाग्छ, हाम्रो आफ्नै नेपाली यथार्थ भने अलि बिझाइरहने खालको पो छ त।
भन्नाले बसाइसराईको कुरा गर्न खोज्नुभएको हो?
हो नि। अहिले हेर्ने हो भने जीविकोपार्जनका लागि परिवारका मुख्य व्यक्तिहरू नै हजारौं माइल टाढा खाडी वा युरोपमा पसिना बगाइरहेका छन्।
यो त हाम्रो तितो यथार्थ नै हो।
अनि जब त्यो बैठक कोठामै परिवारका मुख्य सदस्यहरू छैनन् भने तब कसरी यो एकता अनि अपनत्व र भर्खरै कुरा गरेको पारिवारिक लोकतन्त्र जोगाएर राख्ने त? यो त असम्भव जस्तै लाग्छ।
अब यो साँच्चै नै एउटा अत्यन्तै संवेदनशील र जटिल अवस्था चाहिँ हो। तर यहाँनिर स्रोतहरूले के सुझाएका छन् भने हामीले परिवारको परिभाषालाई नै अलि फराकिलो बनाउनुपर्छ।
कसरी फराकिलो बनाउने?
मतलब भौतिक दूरी हुँदैमा भावनात्मक दूरी पनि बढ्छ भन्ने छैन नि त। अहिले विदेशमा रहेका सदस्यहरूसँग पैसाको मात्र कुरा नगरी दिनभरिका सानातिना घटना अनि खुसी र गुनासाहरू पनि प्रविधिको माध्यमबाट नियमित रूपमा साट्ने गरिन्छ।
भिडियो कल वा म्यासेजहरू मार्फत।
हो, टाढैबाट भए पनि घरायसी निर्णय प्रक्रियामा उनीहरूलाई सामेल गराउनु नै अहिलेको समयमा अपनत्व जोगाउने मुख्य तरिका हो।
ए, भनेपछि अघि हामीले कुरा गरेको त्यो स्मार्ट ग्याजेटको ब्याट्री चार्ज गर्न तार नै जोड्नुपर्छ भन्ने छैन।
हो, एकदम।
निरन्तरको संवाद र भावनात्मक साटासाटले वायरलेस चार्जिङ जस्तै हजारौं माइल टाढाबाट पनि सम्बन्धलाई फुल चार्ज राख्न सक्ने भयो।
क्या गजबको उदाहरण! व्यक्ति मिलेर परिवार र परिवार मिलेर समाज बन्ने चक्रमा भौतिक उपस्थिति नभए पनि यो निरन्तरको संवादले सद्भाव र समानताको जगलाई भत्किन दिँदैन।
यसो सोच्दा यदि व्यक्ति, परिवार र समाज मिलेर देश बन्छ, तर हाम्रा परिवारका सदस्यहरू त अहिले विश्वभर छरिएका छन् नि त।
पक्कै पनि।
भनेपछि के अब हाम्रो देश भनेको कुनै एउटा भौगोलिक सिमाना मात्र नभएर विश्वभर फैलिएको एउटा ग्लोबल सञ्जाल बनिसकेको हो त?
मोहो, यो त साँच्ची नै घोरिनुपर्ने विषय हो। हिजो हामीले कुरा गरेको घरको त्यो जग अब जमिन मुनि वा एउटा गाउँमा मात्र सीमित नभएर विश्वभर फैलिएको छ। यसले पक्कै पनि राष्ट्रकै परिभाषालाई नयाँ सिराबाट सोच्न बाध्य बनाएको छ।
एकदमै गहिरो कुरा। आजको यो चर्चाबाट हामीले यही एउटा नयाँ दृष्टिकोण पाएका छौँ। आजलाई हाम्रो यो विस्तृत अध्ययन यति नै।
फेरि अर्को विषयमा यस्तै गहिरो कुरा गरौँला नि।
पक्कै पनि। फेरि अर्को विषय र नयाँ दृष्टिकोणका साथ भेट्ने बाचा गर्दै आजलाई बिदा हुन्छौँ। नमस्कार, दिन शुभ रहोस्।